यहाँ फर्स्टमा के छ भने फर्स्ट नम्बरको क्वेसनमा हाम्रो a body is moving with uniform velocity। Uniform velocity भनेको पहिला हामीले बुझ्नुपर्ने हुन्छ होइन। युनिफर्म भेलोसिटीमा के हुन्छ भने जसको भेलोसिटी चेन्जै भइरहेको छैन। अब युनिफर्म भेलोसिटी होइन, युनिफर्म भेलोसिटी जहाँ छ त्यहाँ एसेलरेसन कति हुन्छ भन त? यो सोधेको क्वेसन हो। युनिफर्म भेलोसिटीमा एसेलरेसन कति हुन्छ? सबभन्दा पहिला त बुझ्नु पर्यो कि एसेलरेसन भनेको के हो। एसेलरेसन इक्वल टु के हुन्छ भने जो डेल्टा भी जुन हुन्छ नि, भेलोसिटीको चेन्ज बाई टाइम टेकन। अब युनिफर्म भेलोसिटी छ भनेको अर्थ के भइहाल्यो? सपोज सुरुमा 5 थियो भने अहिले पनि 5 छ होइन। 5 बाई 5 के भन्छ 5 minus 5 by t something by 0 equal to 0। यसको अर्थ के भइहाल्यो भने जब युनिफर्म भेलोसिटी हुन्छ भने एसेलरेसन के हुन्छ हाम्रो? 0 हुन्छ। यो सोधेको क्वेसन हो, बुझ्यौ? यो सानो सानो कुरा के हुन्छ भने इन्ट्रान्समा मान्छेले बिगारिरहेको हुन्छ। सो यो युनिफर्म भेलोसिटीको अर्थ के हुन्छ हाम्रो एसेलरेसन कति हो? 0 हो। एउटा क्वेसन त यहीँबाट आइहाल्यो तिमीहरूको होइन। अनि के छ भने सर्कुलर पाथमा घुमिरहेको छ भने यसको सेन्ट्रिपेटल एसेलरेसन कति हुन्छ? यसको सेन्ट्रिपेटल एसेलरेसन कति हुन्छ भन त, के हुन्छ होला?
Directed toward center.
अर्को कुरा के छ भने जहिले पनि सेन्ट्रिपेटलको कुरा आयो नि, एउटा के हुन्छ भने सेन्ट्रिपेटल होइन, अनि अर्को के हुन्छ भने टेन्जेन्सियल हुन्छ है। हिजोको क्लासमा जुन परिणामको केटी थियो नि त्यो मै थिएँ। सेन्ट्रिपेटल के हुन्छ भने अलवेज के हुन्छ सेन्टरतिर हुन्छ होइन, टुवार्ड सेन्टर। यो चाहिँ टेन्जेन्सियल हुन्छ नि, टेन्जेन्सियलको अर्थ के भइहाल्यो भने सपोज यो तिमीले के गर्यो भने एउटा यो थ्रेड हो होइन, थ्रेडमा एउटा स्टोन बाँध्यो र यसलाई के गर्यो भने अब सर्कल यस्तो नचायो हातमा लिएर, अनि यो के हुन्छ भने यस्तो सर्कल बनाउँछ होइन। सो यहाँ सपोज यहाँ गयो भने यतातिर लाग्यो, यहाँ गयो भने यतातिर लाग्यो, यहाँ गयो भने यतातिर लाग्यो र यहाँ गयो भने यतातिर लाग्यो। यो जुन हुन्छ नि यसलाई हामीले भन्छौँ टेन्जेन्सियल। तर सेन्ट्रिपिटलमा के हुन्छ, यहाँको यता लाग्यो, यहाँको यता, यहाँको यता, यहाँको यता। सो सेन्ट्रिपिटलमा के हुन्छ, अलवेज के हुन्छ डाइरेक्टेड टुवार्ड रेडियस। अब रेडियस त कसरी भयो मतलब भइहाल्यो होइन। अब कसरी भयो सेन्ट्रिपेटलको केसमा के हुन्थ्यो, टेन्जेन्सियलको केसमा के हुन्थ्यो भने के हुन्छ जहाँदेखि त्यसको त्यो हुन्छ नि त्यहाँबाट के हुन्छ अवे, यहाँ अवे हुन्छ र यसमा के हुन्छ सेन्टर टुवार्ड हुन्छ। क्लियर भयो? एउटा क्वेसन यो भयो। अर्को क्वेसन सेन्ट्रिपिटलको केसमा के हुन्छ र अर्को यसमा के छ भने टेन्जेन्सियलको केसमा के हुन्छ। दुई तिनवटा क्वेसन यहीँबाट भयो। ल दुई नम्बरमा जाऊँ। एक नम्बरमा कसैलाई केही कन्फ्युजन छ?
छैन।
दुई नम्बरमा हेर, दुई नम्बरमा के छ भने एउटा के छ भने फोर व्हिलर हो र त्यो फोर व्हिलर के छ भने मुभ गरिरहेछ होइन ब्याङ्क ट्र्याकमा। त्यसको रेडियस कति हो? न्युमेरिकलको क्वेसन आउँछ नि, सबभन्दा पहिला के गर्ने भनेको गिभनलाई हेर्ने, गिभन के दिएको छ र त्योसँग रिलेटेडको के हुनु पर्यो, तिमीलाई फर्मुला याद हुनु पर्यो। न्युमेरिकल सल्भ गर्नुको यो दुईवटा ट्रिक छ, एउटा गिभन के को दिएको छ, के के दिएको छ र दिएको गिभन के भन्छ सरी दिएको गिभनबाट हामीले कुन फर्मुला युज गर्दाखेरि बन्छ, त्यो दुईवटा कुरा हामीले याद हुनु पर्यो इन्स्ट्यान्ट। सो यहाँ के छ भने हामीले एउटा रेडियस दिएको छ होइन, र अर्को के छ भने भेलोसिटी दिएको छ र क्वेसनमा के सोधेको छ, what is the minimum angle of banking so that it won't overturn। Minimum angle of banking कति हुन्छ भने त्यो सोधेको क्वेसन हो। सो मिनिमम एङ्गल अफ ब्याङ्किङको अर्थ के हुन्छ भने टेन थिटा हुन्छ र यसको फर्मुला के हुन्छ भने tan theta equal to V square by RG। अब हेर भी कति छ हाम्रो 10 हो होइन, 10को स्क्वायर कति हुन्छ 100 हुन्छ। आर भनेको के छ 24 हो र अर्को के छ भने हाम्रो जी भनेको के हुन्छ 9.8 ले वा 10 ले। अब यो सबैलाई सल्भ गर, तिम्रो कति आउँछ एन्सर, सल्भ गर त छिटो। 22.61 आउँछ। के आउँछ हाम्रो 22.61। अब 22.61 आउँछ भने त्यसको वरिपरिको के छ भने पोइन्टमा आउँदा त्यही त, अब क्यालकुलेटर युज गर्नुपर्छ होइन। अब यसको के छ भने एउटा दुइटाको यादै गरिहाल तिमीहरू। के छ भने एउटा दुइटाको यादै गरिहाल भ्यालु। जस्तै यस्तो अब के छ भने यसको गऱ्यो भने कति आयो, 100 बाई कति आयो, 240 आयो होइन। एउटा जिरोले एउटा जिरो कट्यो, कति भयो 5 बाई 12। यो टेन इन्भर्स यदि 5 बाई 12 आयो भने त्यसको भ्यालु कति आउँछ, अलमोस्ट 23 जति आउँछ, त्यो याद गरिहाल। अब त्यहाँ त क्यालकुलेटर लग्न दिँदैन। मेन के छ भने तिमीहरूले फर्मुला बुझ है। जस्तै अब यहाँ टेन थिटाको कुरा आएको थियो होइन, एङ्गल अफ ब्याङ्किङको कुरा आएको थियो, के हुन्छ भी स्क्वायर बाई आरजी। सो तिमीहरूले अब के गर भने यो नोट गरिहाल कि यदि एङ्गल अफ ब्याङ्किङको क्वेसन आयो भने म यो फर्मुला लगाउँछु, ठिक छ। अर्को थर्ड नम्बरको क्वेसन के छ भने एउटा कुनै स्टोन छ होइन, जसको मास के छ भने एम छ, ठिक छ। यो दिएको क्वेसन हो हाम्रो। Is tied to a string of length L, is rotated in a circle at constant velocity v, speed v. If the string is released, हेर अघि जुन मैले तिमीहरूलाई टेन्जेन्सियल र त्यो क्वेसन भनेको थिएँ नि, सेन्ट्रिपिटल र टेन्जेन्सियल, त्यो क्वेसन यहाँ आइसक्यो। राम्रोसँग यदि सुनेको थियो भने यहाँ अलिकति इजी हुन्छ। हेर मैले के भनेको थिएँ त्यति बेला, एउटा कुनै थ्रेड छ होइन, यो थ्रेडको लेन्थ के छ भने एल छ। यसमा मैले के गरेँ भने एउटा स्टोन राखिदिएँ जसको मास एम छ र यसलाई मैले के गरेँ अब नचाउन थालेँ। नचाउँदा नचाउँदै के गरेँ भने मैले एउटा पोइन्टमा गएर सपोज यहाँदेखि यो ढुङ्गा जब यहाँ थियो मैले छोडिदिएँ, अब यो के हुन्छ यता नआएर यो के हुन्छ टेन्जेन्टली भाग्छ, के हुन्छ टेन्जेन्टली अवे जान्छ। अब यहाँ हेर त के छ, रेडियली रेडियली टेन्जेन्सियली आयो, अघिकै क्वेसनबाट बनिहाल्यो। सो यस्तो तिमीहरूको यदि कन्सेप्ट क्लियर छ नि अनि मजाले सबै क्वेसनहरू बनिरहेको हुन्छ। क्लासमा त यो सब सुनिलले भनिसक्यो होला होइन। उसले पनि क्वाड गराएको छ होइन, अनि त्यही क्वाडमा अलिकति थप्नको लागि मैले यता गराइदिइरहेको छु। ताकि तिमीहरूको सबै पास्ट क्वेसनहरू बनिहालोस् मजाले। यहाँ छ। ल 4 नम्बरको क्वेसन के छ, एउटा कुनै रोड थियो होइन, यसको रेडियस दिएको हो। त्यसपछि अर्को दिएको भने के छ भने हाम्रो if this is to be double, स्पिडलाई यसले के गरेको छ भने डबल गरेको छ, keeping the same banking angle होइन, radius should be change to. सबभन्दा पहिला यहाँ के छ भने क्वेसनमा के कुरा सोधेको छ, ब्याङ्किङ एङ्गलको कुरा आएको छ। ब्याङ्किङ एङ्गलको कुरा आउँदाखेरि मैले तिमीहरूलाई के भनेको थिएँ, tan theta is equal to V square by RG. अरू याद राख नराख यो कुरा माइन्डमा राखिहाल। Tan theta is equal to के हुन्छ, भी स्क्वायर बाई आरजी हुन्छ। अब यहाँ हेर के छ भने कसलाई डबल गरेको छ, स्पिडलाई डबल गरेको छ। केलाई डबल गरेको छ, स्पिड टु बी डबल होइन। यहाँ जुन स्पिड थियो नि हाम्रो, स्पिडलाई अब के गरेको छ, डबल गरेको छ। मेन कुरा बुझ्नु पर्यो हामीले। अर्को के छ भने जुन एङ्गल थियो नि, एङ्गललाई कन्सटेन्ट राखेको छ, यो कन्सटेन्ट हो। अनि अर्को के छ भने हाम्रो रेडियस कति चेन्ज हुन्छ। सो यहाँबाट हामीले के बुझ्नु पर्यो भने यो कन्सटेन्ट छ, V square is equal to के हुन्छ अब आरजी हुन्छ होइन। अब यसलाई के गर्छ भने हामीले डबल गर्छ भने यसमा कस्तो असर पर्छ, अब गरिहालौँ हामी। के छ भने भी स्क्वायर छ होइन, so V square is equal to RG छ। अब यसलाई के गर्यो भने टु भी गरिदियो, यसको स्क्वायर is equal to के हुन्छ आरजी। यो भनेको के भइहाल्यो 4 टाइम्स। सो पहिला जुन के छ भने अर्को कुरा के छ भने डाइरेक्टली प्रोपोर्सनल छ। सो डाइरेक्टली प्रोपोर्सनललाई एउटालाई बढायो भने अर्को पनि के हुन्छ बढ्छ। सो यो के थियो 4 गुणाले बढ्छ होइन, पहिला कति थियो 50 थियो, अब 50मा 4ले गुणा गरिदियो कति हुन्छ 200, 200 एन्सर कहाँ हो
200।
बुझ्यौ? सो अहिलेसम्म हामीले के बुझ्यौँ भने टेन्जेन्सियल, सेन्ट्रिपेटल र अर्को के छ भने ब्याङ्किङ एङ्गल, यो तीनवटा कन्सेप्ट हामीलाई यो चारवटा क्वेसनमा तीनवटा कन्सेप्ट क्लियर भइहाल्यो। अब योसँग रिलेटेड जति पनि क्वेसन आउँछ हामी मजाले गर्न सक्छौँ। र इन्ट्रान्समा सोध्ने भनेको यस्तै क्वेसन हुन्छ, एउटालाई डबल गरेपछि अर्कोमा के हुन्छ भने रिलेसनवाला क्वेसन मात्र हुन्छ, क्यालकुलेटर युज गर्ने क्वेसन खासै हुँदैन। सो अब अर्कोतिर जाऊँ है। के छ भने एउटा कुनै डेथ वेल छ, एउटा कुनै के छ भने हाम्रो वेल छ होइन, त्यसमा के छ भने मोटरसाइकल चलाइरहेको छ मजाले होइन, जसको रेडियस के छ भने आर छ। अनि minimum velocity at lowest point, lowest पोइन्टमा minimum velocity कति हुन्छ होला?
√5 RG।
√5 RG। यो त हिजो नै भएको थियो होइन? के हुन्छ हाम्रो √5 RG। अनि अर्को कुरा के हुन्छ भने यस्तै कन्सेप्टवाला क्वेसन सोधिरहेको हुन्छ, जुन यदि कुनै एउटा सर्कुलर मोसनमा गइरहेको छ नि, अनि त्यहाँ टेन्सन कहाँ सबभन्दा बढी लाग्छ, अर्को भेलोसिटी सबभन्दा बढी कहाँ हुन्छ। सो यहाँ हेर, यसलाई बुझ्नको लागि के गर भने यो एउटा थ्रेड छ होइन, यो थ्रेडमा के छ भने एउटा तिमीले बल राखिदेऊ, के छ भने बल राखिदेऊ होइन। अनि अर्को के छ भने यो त अर्को भइहाल्यो यार, यसमा अलिकति गाह्रो हुन्छ तिमीहरूलाई। सपोज यो के छ भने तिमी कुनै कुरालाई माथिबाट तल यदि रोल गर्यो भने यसको के हुन्छ भने भेलोसिटी बढ्यो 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 बढ्यो, यहाँ आएर सबभन्दा म्याक्सिमम हुन्छ। यहाँबाट तिमीले यसलाई छोडिदियो भने यसको भेलोसिटी बढ्दा बढ्दै आयो, सबभन्दा म्याक्सिमम भेलोसिटी यहाँ हुन्छ। त्यसपछि यसको के हुन्छ भने भेलोसिटी घट्दै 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 यहाँ गएर जिरो भइहाल्छ, कम भइहाल्छ, पुरै लोवेस्ट, ठिक छ। अनि टेन्सन भनेको के हुन्छ भने अब तिमीले यदि कुनै धागोमा यदि डोरी बाँधेको छ भने तल्लो पोइन्टमा अलिक बढी टेन्सन हुन्छ। 6 नम्बरको क्वेसन के छ भने एउटा कुनै केटा थियो होइन, एउटा सरी एउटा कुनै बडी थियो जसको मास के थियो भने एम थियो, र त्यो के थियो भने एउटा भर्टिकल सर्कलमा गइरहेको थियो जसको स्पिड के थियो भने भी थियो, कन्सटेन्ट थियो। अनि the tension on the mass of the at the bottom, बटममा कति टेन्सन हुन्छ होला उसको भन त? बटममा कति हुन्छ होला? हेर राम्ररी हेर, यहाँ के छ भने बटममा टेन्सन हुन्छ होइन। सो यहाँ के हुन्छ, एउटा वेटले बेग्लै तानिरहेको हुन्छ। वेट कहाँ हुन्छ अलवेज? यो जुन वेट लागिरहेको हुन्छ ग्रेभिटेसन के हुन्छ सबभन्दा तल्लो हुन्छ होइन।
डाउनवर्ड।
र त्यसमा के छ भने एमभी स्क्वायर, यसमा के हुन्छ भने यो जुन यसको जुन यो हुन्छ नि यो, त्यो पनि के हुन्छ भने तल नै लागिरहेको हुन्छ। सो बटममा के हुन्छ दुवै प्लस गरिदिने, अनि माथिमा के हुन्छ यो जुन एमआर ओमेगा स्क्वायर छ नि यसबाट के गर्ने हामीले एमजी घटाइदिने, किनकि एमजी कहाँ लाग्ने हो हमेसा कता लाग्छ तल लाग्छ। यदि तलकै कुरा गरिरहेछ भने MR omega square plus MG हुन्छ, बुझ्यौ? सो बटमको केसमा के हुन्छ भने प्लस हुन्छ। लेखिएको एकछिन है, कहाँ टिक लगाइदिए, यो प्लसवाला हुन्छ है। यो बुझ्यो 6 नम्बरको? 6 नम्बरको बुझ्यो कि बुझेन? यसको सिम्पली बुझ्दाखेरि T minus MG equal to के हुन्छ एमभी स्क्वायर बाई are हुन्छ। यही एमजी जुन यहाँको थियो नि यही एमजी उतातिर गएको छ। यदि डिप कन्सेप्टमा गयो भने होइन, सिम्पली बुझ्नु छ, ट्रिक लगाउनु छ भने के हुन्छ बटममा के हुन्छ भने सबभन्दा तल्लो भागमा के हुन्छ वेट हमेसा कहाँ लागिरहेको हुन्छ डब्लुजिटी वेट हमेसा तल लागिरहेको हुन्छ। र यो जुन टेन्सन छ नि टेन्सन पनि कहाँ छ तल छ। 5 रुपियाँ मसँग थियो, 5 रुपियाँ अरूले दियो, कति भयो 10 रुपियाँ भयो। यो जुन वेट थियो अलरेडी तल लागिरहेको थियो होइन, अब बटमको कुरा गरिरहेको छ भने टेन्सन पनि तल नै छ, त्यही भएर दुवैको समअप भएको छ, ठिक छ। र यदि बटमको सट्टामा यदि टपको कुरा गर्थ्यो भने केही पनि हुन्थेन। यहाँ के हुन्थ्यो भने सपोज यो जुन छ नि हाम्रो प्लस हुन्थ्यो, यो प्लस उता जान्थ्यो भने के हुन्थ्यो T plus MG equal to के हुन्छ एमभी स्क्वायर बाई are, अनि यहाँ के हुन्थ्यो T equal to MV square by R minus MG हुन्थ्यो। यो के छ हाम्रो अप्परको केसमा होइन, यो बटमको केसमा चाहिँ यो टपको केसमा। क्लियर छ? बुझ्यौ कि बुझेन?
बुझ्यो।
यो 6वटा क्वेसनमा केही कन्फ्युजन छ? 6वटा बुझेछौ नि? मेरो क्लासमा अलिकति इन्टरेक्टिभ बस है, लाइक मतलब सोधेको कुराहरू भन, अलिक मजा आउँछ पढाउनमा, नत्र एक साइडबाट पुरै इनर्जी लगाइरहेको हुन्छ, अर्को साइडबाट डम जस्तो चुप हुन्छ भने मजै आउँदैन। नबुझेको सोध, मजाले सोध्न मिल्छ। ल अब अर्को क्वेसन के आयो भने A can field एउटा कुनै क्यान छ होइन, एउटा क्यानलाई के गरेको छ भने वाटरले भरेको छ होइन। अनि त्यसलाई के छ भने त्यसको जुन सर्कलको जुन रेडियस थियो, तल्लोको जुन बटमको जुन सर्कल छ नि त्यसको के छ भने 4 मिटर छ। अनि त्यसमा हामीले कति पानी राख्न सक्छौँ कि त्यसले स्पिल गर्न सक्दैन, भन्नुको त्यहाँबाट पानी तल झर्न सक्दैन। अनि म्याक्सिमम पिरियड अफ रिभोल्युसन त्यसको कति हुन्छ? सिम्पली बुझ, के छ भने एउटा हाम्रो के छ भने कुनै जस्तै अब बियरको क्यान हुन्छ होइन, पेप्सी कोको कोलाको कोल्ड ड्रिङ्कको क्यान हुन्छ, एउटा कुनै क्यान छ, यसमा के गरेको छ भने पानी छ, के छ पानी छ, अनि यसलाई अब नचाहिरहेको छ, हातमा राखेर नचाहिरहेको छ होइन। अब यसको एउटा सर्कल भर्टिकल सर्कल बन्यो, अब यहाँ जुन छ नि भर्टिकल त सर्कल त बन्यो, अनि यसको रेडियस के छ भने 4 मिटर छ होइन। अनि त्यसमा के छ भने हामीले यस्तो नचाहिरहेको छौँ, सिम्पली तिमीहरूले लाइक गिलासमा चिया चाहे कफी खाँदाखेरि के हुन्छ, अलि तातो हुन्छ भने यस्तो नचाउँदैनौ, अनि जस्तो विल गर्छ जस्तो यस्तो नचायो हामीले होइन। अब कति मतलब नचायो हामीले कि त्यहाँबाट त्यो भित्र भएको जुन वाटर छ त्यो बाहिर नआओस्, अनि त्यसको म्याक्सिमम टाइम पिरियड कति छ होला त्यो निकाल्न भनेको छ, बुझ्यो? सो यस्तो केसमा के हुन्छ भने एउटा फर्मुला हुन्छ, T is equal to 2 pi root under RG, R by G, R by G हुन्छ यहाँ, T is equal to 2 pi root under R by G। अब हेर रेडियस हाम्रो के छ भने T is equal to 2 pi भइहाल्यो होइन, र रेडियस भनेको कति हो, आर भनेको हाम्रो भइहाल्यो 4 मिटर, अनि जी भनेको 10।
4 meter. 10।
सो 2 पाई अनि यो के छ हाम्रो 4 बाई 10लाई सल्भ गरेर त कति आउँछ?
4 सेकेन्ड।
4 सेकेन्डमा जति आउँछ त्यही भ्यालु हुन्छ है। यदि 3 सेकेन्ड आयो भने 3 सेकेन्ड हुन्छ, 5 सेकेन्ड आयो भने 5 सेकेन्ड हुन्छ। कन्सेप्ट भनेको यसको यो। अब अर्को क्वेसन के छ भने एउटा कुनै यो फर्मुलाहरू जुन छ नि तिमीहरू लेखिहाल है, इजी हुन्छ। जस्तै अब टी इक्वल टु के थियो हाम्रो 2 pi root under R by G। तिमीहरूले बनाउँदाखेरि के हुन्छ भने चाहे रिभिजन गर्दाखेरि अलिकति इजी हुन्छ, नत्र नयाँ नयाँ क्वेसन लागिरहेको हुन्छ जतिचोटि पढ्दा पनि। अर्को अब के छ भने एउटा कुनै साइक्लिस्ट छ होइन, एउटा साइकल चलाउने मान्छे छ जुन कि एउटा भेलोसिटीले 10 मिटर पर सेकेन्डको भेलोसिटीले गइरहेको थियो होइन, अनि त्यसको रेडियस कति थियो भने जुन सर्कलमा गइरहेको थियो त्यसको रेडियस कति थियो 20 मिटर थियो। एङ्गल अफ इन्क्लिनेसन अब निकाल्न भनिरहेको छ, ठिक छ। अब एङ्गल अफ इन्क्लिनेसन कसरी निकाल्ने? सो मैले अघि नै भनेको थिएँ, के भनेको थिएँ?
Tan theta is equal to v square by
Banking angle.
V square by
Banking angle के छ भने सबभन्दा तिमीहरूलाई यो सर्कुलर मोसनमा सबभन्दा म्याक्सिमम क्वेसन सोध्ने भनेको ब्याङ्किङ एङ्गल हो। लास्ट धेरै सोध्छ। के थियो ब्याङ्किङ एङ्गलको?
Tan theta is equal to v square by rg।
V square by RG। अब हेर भी भनेको कति हो? भेलोसिटी हो, सरी के भन्छ यो 10 हो होइन। अब 10को स्क्वायर गर्दा कति भयो? 100 भयो। अनि आरजी भनेको यसको के भइहाल्यो भने 200 भइहाल्यो, 1/2 भयो होइन।
10।
कति भयो? V square by RG, V भनेको 10, 10को स्क्वायर के भयो 100, जी भनेको 200, 100 1/2 भयो होइन। Tan theta is equal to 1/2 कति डिग्रीमा हुन्छ?
26.5।
20
30।
26.5।
योमा लगाइदियो। त्यसको यदि हेर एक्ज्याक्ट त एन्सर आउँदैन होइन, त्यसको वरिपरिको आइरहेको हुन्छ। सो वरिपरिको जुन आयो नि, अनि के गर्ने हाम्रो, यदि तिमीले यहाँ हेर कहिलेकाहीँ के भन्छ यसको एन्सर 9.8 मानेर दिएको हुन्छ, हामीहरूले इजी होस् भनेर 10 लिएर मानिरहेको छौँ। सो त्यसको जुन वरिपरिको हुन्छ नि एप्रोक्सिमेट, त्यसमा हामीले लगाउनु पर्ने हुन्छ।
सर कहिलेकाहीँ फ्र्याक्सनमा छोडिदिँदा नि हुन्छ कि डेसिमलमै आउने हो?
यहाँ यदि अप्सनमा दिएको छ फ्र्याक्सन भन्ने फ्र्याक्सनमा लग्ने, अनि छैन भने डेसिमलमा लग्ने।
हस्।
अब फ्र्याक्सनमा आइहाल्यो, सपोज 40/3 छ होइन, अब यतिखेर के हुन्छ 13 3 जा 39 अनि 1 आयो, एउटा 0 गर्दाखेरि के हुन्छ 10 यस्तोतिर आउँछ। अब यसलाई त्यस्तो गर्दा आइहाल्छ मजाले। यो आठवटामा कसैलाई केही कन्फ्युजन त छैन नि?
छैन दाइ।
अब 9 नम्बरमा जाउँ। 9 नम्बरमा क्वेसन के छ भने a particle of mass m is moving along a circular path of radius r with a frequency n and time period t. The centripetal acceleration can be expressed as। एउटा इक्वेसन तिमीहरूले यो पढेको थियौ हिजोको अस्तिको क्लासमा, एसेलेरेसन भनेको के हुन्छ, फोर्स भनेको के हुन्छ? एसेलेरेसन भनेको यो हुन्छ है, सेन्ट्रिपिटल एसेलेरेसन भनेको यसको यो 4 pi square R N square। यसको यतिकै रट्दैन, यसको के छ र, यसको डिराइभ गर्नुपर्ने हुन्छ। त्यही पनि गर्नु पर्दैन, यदि याद भइरहेको हुँदैन भने के गर्ने, सिम्पल लजिक लगाउने। सबैमा 4 4 छँदैछ होइन, सबैमा पाई स्क्वायर पाई स्क्वायर छँदैछ। अब हेर सबैमा के छैन भने यसमा हेर आर स्क्वायर एन छ, अर्कोमा के छ भने यो 4 पाई स्क्वायर सबैमा छ होइन, 4 पाई स्क्वायर त गयो। अब यसमा के हामीले याद गर्नुपर्ने भनेको के हो, आरएन स्क्वायर हो। आरएन स्क्वायर बुझ सक्यो। अब त्यो पनि बुझेन भने आर भनेको के बुझ तिमीहरूले, आर भनेको डिस्टेन्स बुझ, एन भनेको टाइम बुझ। R by T equal to velocity हुन्छ, एउटा टी मतलब डबल टी गरिदियो भने के हुन्छ, टी स्क्वायर गरिदियो भने के हुन्छ, एसेलरेसन हुन्छ। बुझ्यौ? बुझेन। हेर आर भनेको डिस्टेन्स बुझ सिम्पली, यो डेरिभेसन होइन, म यतिकै भनिरहेको छु ट्रिक जस्तो। आर भनेको के हो, डिस्टेन्स बुझ, र एन भनेको टाइम बुझ। अब डिस्टेन्समा तिमीले टाइमले डिभाइड गर्यो भने भेलोसिटी आयो, भेलोसिटीमा पनि टाइमले डिभाइड गर्यो भने के आउँछ, एसेलरेसन आउँछ। भन्नुको अर्थ आर बाई मतलब आरमा तिमीले दुईवटा एनले डिभाइड गर्यो, एन स्क्वायरले गर्यो भने के आउँछ, तिम्रो एसेलरेसन आउँछ।
Acceleration.
त्योसँग रिलेट गरेर यसलाई याद गर्न सक्छ। त्यही हुन्छ भने मैले भनेको होइन है कि यसरी डिराइभ गर, त्यो जस्ट ट्रिक हो एउटा। अर्को के छ भने the radius of a circular path is 1 meter, a particle makes 10 revolution in 10 second। एउटा के छ भने हाम्रो सर्कल हो है, यसको रेडियस के छ भने 1 मिटर, अनि एउटा पार्टिकल छ यसको के हुन्छ भने 10 राउन्ड गरिदियो, कतिमा, 6 सेकेन्डमा, भने यसको लिनियर भेलोसिटी कति होला अब?
V is equal to omega R.
Omega V is equal to omega R। अनि यसलाई पनि गर्न सक्छौ भने के हुन्छ, 2 पाई एफ आर। अनि सोल्भ गर, कति भयो? यता हेर,
Around 10.
भी is equal to के भयो, ओमेगा are भयो।
B.
ओमेगा is equal to के हुन्छ, 2 पाई एफ आर।
Pi F R.
पाइको अर्थ के हुन्छ, 22/7 इन्टु एफ।
10 60.
एफ भनेको फ्रिक्वेन्सी कति छ, फ्रिक्वेन्सी यसको कति हो, कति रिभोल्युसन गर्यो, 10 By
10.
10.
10 by
कति सेकेन्डमा, 6 सेकेन्डमा। अनि आर भनेको कति हो, 1 मिटर।
6.
सबैलाई सल्भ गरेर त कति आयो,
10.
10.
B.
10मा लगाइदिनु मजाले। यसको म जति पास्ट क्वेसन छ नि पास्ट क्वेसनको गराइदिन्छु कि सबै एडिसनल क्वेसनहरू पनि गर्ने कि पास्ट क्वेसन मात्र? अर्को के छ भने एउटा कुनै साइकल चलाउने मान्छे थियो, उसको स्पिड यति थियो, यदि उसले टर्न गर्यो, स्पिडलाई डबल गर्यो भने टेन्डेन्सी टु ओभरटर्न कति हुन्छ? अब हेर क्वेसन के छ भने हामीलाई भेलोसिटी दिएको छ, अनि के छ भने यदि स्पिडलाई हामीहरूले के गर्यो भने डबल गर्यो भने, स्पिडलाई डबल गर्यो भने जुन ओभर के भन्छ ओभरटर्न हुन्छ नि, ओभरटर्नको टेन्डेन्सी कति हुन्छ? सो यसमा के छ भने केही पनि छैन, जुन ओभरटर्नको टेन्डेन्सी छ नि यो के हुन्छ, directly proportional to V square हुन्छ। के हुन्छ, directly proportional to V square। So अब यसलाई के गरेछ राम्ररी हेर है, यो तिमीहरू लेखिहाल त, यो जुन यो टेन्डेन्सी अफ ओभरटर्न छ नि directly proportional to V square भन्नुको अर्थ त्यहाँको भेलोसिटीसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अब भेलोसिटीलाई यसले डबल गरिदियो भने सपोज के छ भने 20 थियो होइन, अब यसको डबल गरिदियो, डबल गर्दाखेरि के हुन्छ, 4 गुणाले बढ्छ। पहिला भी थियो, भी स्क्वायर थियो, अब 2 भी स्क्वायर छ, यसको के भइहाल्यो 4 भी स्क्वायर भयो। तब 4 गुणाले बढ्छ, डबल भनेको 2, हाफ भनेको 1/2, अनचेन्ज भनेको कन्सटेन्ट, क्वाड्रुपल भनेको 4 टाइम्सले बढ्यो। सो यसको एन्सर के हुन्छ,
B.
Be. यो यहाँ तिमीहरूले लेखिहाल्यो। यस्तो यदि के भन्छ मोड्युल छ भने directly proportional to V square। यो क्वेसन पनि 3-4 चोटि रिपिट भएको छ।
हस्।
अर्को के छ भने एउटा कुनै बल छ होइन, बल के छ भने एट्याच एउटा स्ट्रिङमा, अनि यसलाई नचायो, will गरेर नचायो होइन, vertical circus then circle, then velocity at the lowest point कति थियो अघिको क्वेसन?
Root 5.
A number.
Repeat भएको छ क्वेसन। बोल्दा बोल्दै झन् दुईवटा क्लासमा यताको उता कुरा उता गइरहेछ। ल, अर्को क्वेसन आयो। अब के छ भने एउटा कुनै पार्टिकल छ होइन, सर्कलमा मुभ गरिरहेको छ, जसको रेडियस कति छ? 25 सेन्टिमिटर। र त्यसको रिभोल्युसन भनेको यस्तो यदि दिएको हुन्छ नि, रिभोल्युसन पर सेकेन्ड, अनि यसलाई के बुझ्ने? फ्रिक्वेन्सी बुझ्ने। सिम्पली भन्दाखेरि फ्रिक्वेन्सी बुझ्ने। Then acceleration of the particle in कति हुन्छ होला यसको एसेलरेसन? यसको एसेलरेसन कति हुन्छ होला? हेर, ए is equal to के हुन्छ? ओमेगा स्क्वायर are हुन्छ। भी is equal to के हुन्छ? ओमेगा are हुन्छ। A is equal to omega square R हुन्छ। अब यहाँ ओमेगाको कुरा छैन भने केही नगर्ने, टु पाई एफ गरिदिने, ओमेगा is equal to होइन यसको स्क्वायर अनि आर गरिदिने, यो four pi square F square अनि आर। सबैलाई सल्भ गर्दा कति आउँछ? यति पनि छैन भने के गर्ने? यति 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 पनि गर्नु पर्दैन। हामीले यहाँ दिएको के हो त्योसँग कुरा गर्ने पर्छ हामीले। त्यहाँ दिएको हामीले के थियो भने, कहाँ गयो यहाँ, A is equal to omega square R थियो। ओमेगा is equal to के हुन्छ होला? टु पाई एफ एफको स्क्वायर इन्टु are होइन। सो यसको के भइहाल्यो भने फोर भइहाल्यो, अनि पाई स्क्वायर अनि एफ स्क्वायर इन्टु are. अब डिभाइड गर्दाखेरि यो आर त यतिकै जान्छ होइन। अनि मेन कुरा भनेको यहाँ कति छ यहाँ हेर, pi square, two pi square, eight pi square, four pi square, कुन मिलिरहेको छ?
बी।
फोर पाई स्क्वायर मिलिरहेको छ, डाइरेक्ट लगाइदिनु फोर पाई स्क्वायरमा। किनभने इन्ट्रान्समा के हुन्छ भने हामीलाई लाइक के भन्छ भने पुरै त सल्भ गरेर देखाउनु पर्दैन नि। इन्ट्रान्समा के छ भने तिमी ट्रिक लगाऊ, जसरी बनाऊ, खालि करेक्ट एन्सर लगाऊ। कसैले पछि सोध्दैन कि बहिनी तिमीले यो कसरी बनायो मलाई सिकाइदेऊ, भाइ तिमीले यो कसरी बनायो। अब त्यसैको त्यही थियो नि। अब हेर त्यहाँ के छ हाम्रो टु पाई स्क्वायर थियो, यसलाई यसको स्क्वायर गऱ्यो भने के हुन्छ? Four pi square. अब फोर पाई स्क्वायर कहाँ छ? यहाँ छ। पछिको कुरा गर्नै पर्दैन, सल्भ गर्नै पर्दैन, यहाँ आइसकेछ। इन्ट्रान्सको मेन कुरा भनेको के छ, एउटा टाइम म्यानेजमेन्ट छ, अनि अर्को के छ भने तिमीसँग ट्रिकहरू के के छ, बुझेको कन्सेप्ट कति छ, त्योबाट हुन्छ। टाइम म्यानेजमेन्ट भएन भने त मेरो जस्तै हुन्छ। फर्स्ट एटेम्प्टमा मेरो त्यही भएको थियो, यताउता भएर। अर्को 14 नम्बरको क्वेसन के छ भने एउटा कुनै बडी छ होइन, जुन कि के छ भने सर्कुलर मोसनमा गइरहेको छ कन्सट्यान्ट स्पिड भीले, जसको रेडियस कति थियो? आर थियो। अब त्यसको टेन्जेन्सियल एसेलेरेसनको सोधेको छ। टेन्जेन्सियल एसेलेरेसन कति हुन्छ होला?
जेरो। सर्कुलरमा।
टेन्जेन्सियल हमेसा कति हुन्छ? सर्कुलरमा टेन्जेन्सियल हमेसा कति हुन्छ? जिरो। र सेन्ट्रिपिटल यदि सोधियो भने यो के हुन्छ? Always Directed toward
B.
Directed center.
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 यस्तोमा यो अप्सनवाला, यस्तोवाला अप्सन क्वेसन सोध्दैन। यसमा सोध्ने भनेको यस्तो क्वेसन सोध्छ, अलवेज डाइरेक्टेड टुवार्ड सेन्टर, के भन्छ सेन्ट्रिपिटल छ भने। र यदि टेन्जेन्सियल छ भने के हुन्छ? टेन्जेन्सियलको त केही मतलबै हुँदैन, बेचारा जिरो हुन्छ, अवे भागिरहेको हुन्छ त्यो टेन्जेन्टली।
एङ्गुलर एक्सेलरेसन नै जेरो हुन्छ।
यसमा थपिदियो चाहे कहाँ गयो।
सेन्ट्रिपिटल, टेन्जेन्सियल अनि एङ्गुलर सब जेरो।
अर्को के छ भने एउटा कुनै गाडी छ, त्यो के छ भने कन्भेक्स ब्रिजमा चलिरहेको छैन, त्यसको एलोङमा, त्यसको रेडियस अफ कर्भेचर कति छ? 100 मिटर। र त्यसको स्पिडिङ कति छ भने कति 3 मिटर पर सेकेन्ड स्क्वायरको स्पिडले गइरहेको छ भने what is the acceleration when its velocity is 20 meter per second? हामीलाई रेडियस दिएको हो, एउटा एसेलेरेसन पनि दिएको हो, र अर्को के छ भने स्पिड दिएर भेलोसिटी दिएर त्यसको एसेलेरेसन पत्ता लगाउन भनेको छ। ठिक छ। सो यसमा के छ भने मेन हाम्रो ए is equal to के छ भने टेन्जेन्सियल र जुन सेन्ट्रिपिटल हुन्छ नि सबैको स्क्वायर हुन्छ, AT square plus AC square. यो के छ Tangential र यो सेन्ट्रिपिटलको के हुन्छ?
AC।
दुवैको हुन्छ। सो यसमा अनि A is equal to के हुन्छ?
थ्री
भी स्क्वायर बाई are हुन्छ होइन। अनि एउटा अलरेडी एटी छँदैछ, एकैछिन है।
यसको के छ भने एउटा कुनै भेहिकल छ, एउटा कन्भेक्स ब्रिजमा गइरहेको छ। यसको एसेलरेसन भनेको हाम्रो के हुन्छ? AT square plus AC square. अब जुन भी स्क्वायर बाई are, यसको म पछि अलिकति सिम्पल भाषामा गरिदिन्छु, ठिक छ? यो 15 नम्बरलाई मार्क राख है। सरी, यसको म अलिकति पछि भनिदिन्छु, चाहे यसको म बनाएर ग्रुपमा हालिदिन्छु। एउटा छुट्यो होइन, के भएन। बहुत दिन होने के बाद ऐसा ही होता है। ल, अर्को क्वेसन के छ भने एउटा कुनै पार्टिकल छ होइन, त्यसको मास के छ? एम छ, is moving in a circular path, जसको कन्स्टेन्ट रेडियस कति छ? आर छ। अनि त्यसको सेन्ट्रिपिटल एसेलरेसन के छ भने एसी छ। अब त्यो जुन एसी थियो नि, त्यो एसी के छ भने टाइमको हिसाबले डिपेन्डिङ अन the time के छ भने चेन्ज भइरहेको छ होइन। अनि यसको इक्वेसन के छ भने AC equal to K square आरटीको power 4 छ, जहाँ के छ? एउटा कन्सटेन्ट छ। अब पावर डेलिभर कति हुन्छ होइन, पावर डेलिभरको कुरा गरेको छ, ठिक छ। सो यहाँ के छ भने हामीलाई सबभन्दा पहिला त एसेलरेसन पत्ता लगाउनु पर्यो। त्यसपछि अर्को के हुन्छ, जस्तै अब एसेलरेसनको कुरा गर्यो होइन, टेन्जेन्सियल एसेलरेसन इक्वल टु के हुन्छ? टु केआरटी हुन्छ। र त्यहाँ यदि फोर्सको कुरा गर्यो भने फोर्स इक्वल टु के हुन्छ? फोर्स इक्वल टु हाम्रो सधैँ के हुन्छ? एमए हुन्छ। सो अब एम कहाँ गइहाल्यो हाम्रो? यहाँ केही छ, यो एसेलरेसन छ, यसमा मात्र एम जोड्ने हो। सो टु एमकेआरटी, ठिक छ। अब तिमीहरूलाई यदि थाहा होला भने के छ हाम्रो? The power deliver to the particle by force acting on, पावरको कुरा गरेको छ। के को कुरा गरेको छ? पावरको कुरा गरेको छ। पावर इक्वल टु के हुन्छ? राम्रोसँग हेर।
By time.
फोर्सलाई हामीले यदि डिस्प्लेसमेन्टले गुणा गरियो भने के आयो?
वर्क।
वर्क आयो। र यो वर्कलाई हामीले टाइमले डिभाइड गरिदियो भने के आयो?
पावर।
पावर आयो।
पावर।
सो हामीले यहाँ के छ भने हामीले एउटा कुरा मेन भनेको फोर्स हो। सो फोर्सको हामीले कति निकाल्यो? टु एमकेआरटी। अब यहाँ हेर त, यदि फोर्सैको आउँदैन भने यतातिरको कुनैको आउँछ? इनिसियल स्टेज भनेको के हो हाम्रो?
आउँदैन।
इनिसियल भनेको हाम्रो फोर्स हो होइन। सो हामीले फोर्सको के निकाल्यो? टु एमकेआरटी। अब यो टु एम कहाँ छ हेर त, यहाँ छ, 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 यहाँ छ, योमा लगाउने, ठिक छ।
टी क्युब कसरी?
के?
टी को पावर 3 कसरी आयो?
मैले यहाँ के गरेको छु, राम्रोसँग सुन न। मैले यहाँ के गरेको भने इनिसियल स्टेज पत्ता लगाएको होइन। अब हामीलाई त्यो यो एसी यहाँ त दिएकै छ, यहाँबाट तिमीले थप्दा हुन्छ त्यो एसेलेसनको। अनि मेन कुरा के छ भने जब तिमीले यो क्वेसनहरू सोल्भ गरिरहेको छौ नि, अनि यसको यो हुँदैन कि तिमीले एक्ज्याक्ट पुरैको पुरै निकाल। जस्तै अब यहाँ छ नि K square R square T square. अब यसमा के छ भने एउटा इलिमिनेसन मेथड आउँछ। इन्ट्रान्समा हामीले अघि के कुरा गरेको थियौँ भने म्याक्सिमम् भनेको तिम्रो टाइम कन्ज्युमिङ क्वेसनहरू हुन्छ होइन। त्यसमा के हुन्छ भने ट्रिक लगाऊ, छिटो छिटो भाग, ट्रिक लगाऊ, एन्सर आयो भाग्यो, बनाऊ, अब अर्को क्वेसनमा जाऊ। जस्तै यहाँ के छ भने हाम्रो एसेलरेसन इक्वल टु के छ? Acceleration equal to two KRT हुन्छ होइन, टु केआरटी हुन्छ भने अनि फोर्स इक्वल टु के हुन्छ? मास इन्टु एसेलरेसन हुन्छ। सो मास आइहाल्यो हाम्रो, र एसेलरेसनको ठाउँमा के छ भने टु केआरटी। सो यहाँबाट हाम्रो के आयो? टु एमकेआरटी आयो। सो अब टु एम के छ? टु एम कहाँ छ? Two M, two M, two M, two M यहाँ छ। अब टु एम एउटामा मात्र छ भने अरूमा किन निकाल्न जाउँ? यहीबाट मलाई थाहा भइहाल्यो कि यही यसको एन्सर हो। बुझ्यौ?
हस्।
यस्तो यस्तो गर्ने। अब सपोज तिमीले यसमा यस्तो सल्भ गर्न गयो भने के हुन्छ, यसमा बढी टाइम खान्छ। अनि र त्यहाँ तिमीलाई 180 मिनटमा 200वटा क्वेसन पहिला त सल्भ गर्नुपर्ने हुन्छ, फेरि यसको बबलिङ गर्नुपर्ने हुन्छ। सो अब को जान्छ त्यति दिमाग लगाउन? मेन भनेको यस्तो गर, यस्तो गर्दा अलिकति इजी पनि हुन्छ र छिटो छिटो सक्छ। यो के हार्ड स्टडी गर्नु पर्दैन, स्मार्ट स्टडी गर, मजाले पुग्छ। यो अब क्लास कट्छ होला।